अलबिदा प्रिय माया कुमारी, मृत्यु शाश्वत हुँदाहुँदै पनि तिम्रो मृत्यु स्वीकार गर्न असाध्यै गाह्रो भएको छ। बधशालाभित्र टाउकोमा बज्रिएको घनको प्रहार कति दर्दनाक हुन्छ भन्ने तिमीलाई मात्र थाहा थियो। मृत्युको बज्र टाउकोमा बज्रिँदा पनि पेटको सन्तानका लागि मृत्यु जित्न सक्ने तिम्रो मातृशक्तिको गाथा सायदैले बयान गर्न सक्ला। एउटा भैँसीको मृत्युमा लेखिएको सो शब्द हुन् यी। माया कुमारी नामको सो भैँसीको मृत्यु भएपछि विधिवत रूपमा अन्त्येष्टि गरिएको छ। यसरी पशु खास गरी भैँसीलाई भावपूर्ण विदाई गरिएको यो विरलै घटना हो। उक्त भैँसी ललितपुर स्थित स्नेह केयर सेन्टरमा राखिएको थियो। उसको मृत्युपछि स्नेहा श्रेष्ठले लेखेकी छन्, बधशालाभित्र टाउकोमा बज्रिएको घनको प्रहार कति दर्दनाक हुन्छ भन्ने तिमीलाई मात्र थाहा थियो होला। मृत्युको बज्र टाउकोमा बज्रिँदा पनि पेटको सन्तानका लागि मृत्यु जित्न सक्ने तिम्रो मातृशक्तिको गाथा सायदैले बयान गर्न सक्ला। यो भैँसीको कथा वास्तवमै हृदय विदारक छ। केही वर्ष अघि उनलाई मासुको लागि बधशाला पुर्याइएको थियो। बधशालामा उनको टाउकोमा घन प्रहार गरियो। त्यसको तोडले ऊ रन्थनिएर भाग्न थाल्यो। भाग्दा भाग्दा एउटा विद्यालयभित्र पसेर लुक्यो। भाग्ने क्रममा केही मान्छे र गाडीलाई समेत क्षति पुर्याएको थियो। त्यही क्रममा नेपाल प्रहरी, सशस्त्र प्रहरी र वन विभागका कर्मचारी भेला भए। उनीहरूले भैँसीलाई मार्ने तयारी थाले। यत्तिकैमा पशु अधिकार कर्मीहरू त्यहाँ पुगे। उनीहरूले सो भैँसीलाई मार्न होइन बचाउन जरुरी भएको भन्दै सेल्टरमा लिएर आए। भैँसीको हालत एकदमै दर्दनाक थियो। उसको टाउकोमा घनको डोब थियो, सिङ भाँचिएको थियो, सिङ र आँखाबाट रगत चुहिएको थियो। बधशालामा काट्न ल्याएको उक्त भैँसी ब्याउने रहेछ। स्नेह केयर्समा राखेर उसलाई स्याहार सुसार गरेपछि केही महिनामा पाडोलाई जन्म दियो। त्यसलाई मैचा नाम दियो। मैचा नेवारी नाम हो, जुन प्रेमपूर्वक मैया भनेर सम्बोधन गरे जस्तै हो। भैँसीको दुईवटा थुनबाट मात्र दुध आउने रहेछ। दुध कम्ती दिने भएकोले उसलाई मासुको लागि बेचिएको रहेछ, स्नेह श्रेष्ठले भनेकी छन्। जबकि बधशालामा पुर्याउँदा उसको पेटमा 2 महिनाको गर्भ रहेछ। सेल्टरमा ल्याएपछि उनीहरूले भैँसीको नाम माया कुमारी राखे। सुरु सुरुमा भैँसी डराउने र आक्रमण गर्ने खालको थियो। मान्छेलाई देख्न साथ घन हान्न आएको होला भनेर डराएको हुनुपर्छ, श्रेष्ठले भनिन्। पछि बिस्तारै हामीसँग हेलमेल हुँदै गयो र मान्छेलाई विश्वास गर्न थाल्यो। यसपालिको गाई तिहारमा उसलाई पनि पूजा गरिएको थियो। भैँसी सुभानी थियो, कसैलाई हानि नोक्सानी नगर्ने। तर पहिले बधशालामा घनको प्रहारले गर्दा उसको स्वास्थ्यमा समस्या देखियो। बिस्तारै हिँड्न र उठ्न नसक्ने भयो। हामीले धेरै उपचार गर्यौँ, श्रेष्ठले भनिन्, तर बचाउन सकिएन। एउटा अबोध र मायालु प्राणी गुमाउनु पर्दा निकै दुःख लागेको छ। श्रेष्ठले माया कुमारीको नाममा शोक व्यक्त गर्दै लेखेकी छन्, पीडा र वेदना बोकेर भौतारिरहेकी तिमीलाई भाग्यले भेट्यौँ। तिम्रो सुख दुःखको साथी बन्यौँ। प्रिय माया कुमारी, तिम्रो मायाको चिनो मैचाको मुख हेरेर तिम्रो झल्को मेटाउनु बाहेक हामीसँग कुनै विकल्प छैन।